सरकारद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, जनताको आवश्यकता र माग सम्बोधन गर्ने सत्ता पक्षको दाबी न आश जगाउने न भरोसा लाग्ने खालको भएको विपक्षी दलहरूको टिप्पणी।
अहिलेको नीति तथा कार्यक्रमले मलाई लाग्छ यी सबै कुरालाई समेटेको छ।
एकदमै यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो।
कुलमान घिसिङलाई थुन्ने योजना सहित विद्युत प्राधिकरणले जारी गर्यो स्वेतपत्र। 7 अर्ब 19 करोड रकम गडबड गरेको आशंका, प्राधिकरण टाँट पल्टिएको दाबी। 5 अर्ब घाटा, 10 अर्ब ऋण लिने।
हामीसँग क्यास ब्यालेन्स चाहिँ छैन रहेछ र यो तथ्याङ्कलाई अब पत्याउने नपत्याउने आफ्नो हो।
काङ्ग्रेस सांसद माया राईलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा अनुसन्धान हुँदै रेशम चौधरीलाई थुन्न पत्र काट्ने महिमान सिंह विष्ट थप 4 दिन हिरासतमै रहने। नमस्कार, डिएनए डायरीमा स्वागत छ। म धीरज बस्नेत। दर्शकवृन्द, देश दुनियाँमा भएका मुख्य 3 घटना र त्यसको चिरफार सहित आज पनि तपाईमा हाजिर भएका छौँ। दर्शकवृन्द, नयाँ बोतलमा पुरानै रक्सी हालेर सरकारले फेरि पनि एकपटक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। अझै भनौँ, आश्वासनको पुलिन्दा सार्वजनिक गरेको छ, जुन सुन्दा आनन्द आउँछ तर जनताको जीवनमा त्यसले तात्विक कुनै भिन्नता ल्याउँदैन, किनकि सरकारले जे भन्छ त्यही गतिमा कार्यान्वयन गरिदिँदैन, जसका कारण आम नागरिकमा निराशा बढ्दै गइरहेको छ र फेरि पनि एकपटक निराशा बढाउने कारक सरकारको नीति तथा कार्यक्रम नबनोस् भन्ने हामी अपेक्षा गर्छौँ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम सार्वजनिक गरे। नीति तथा कार्यक्रममा जेनजी पुस्तालाई प्राथमिकता दिनेदेखि नेपालको आफ्नै भू उपग्रहसम्मका विषय समेटिएको छ। सरकारले नेपालको साइबर सुरक्षा र डिजिटल पूर्वाधारलाई बलियो बनाउने उद्देश्यका साथ आफ्नै भू उपग्रह सञ्चालन गर्ने लक्ष्य लिएको छ। सरकारले सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि निरोगी नेपाल अभियान सुरु गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। गरिबी हटाउन खास ध्यान नदिएको सरकारले सडक मानव मुक्त बनाउने लक्ष्य बोकेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयमा सांसदहरूले आफू अनुकूल र मिश्रित प्रतिक्रिया दिएका छन्। सत्ता पक्ष सांसद र मन्त्रीहरूले जनताको आवश्यकता र माग पूरा गर्ने खालको भएको दाबी गरेका छन् भने प्रतिपक्षी दलका सांसदहरूले न आश जगाउने न भरोसा लाग्ने खालको भएको जिकिर गरेका छन्। नीति तथा कार्यक्रमलाई माओवादी सांसदहरूले गन्तव्यविहीन गाडी जस्तो भनेर टिप्पणी गर्दा रासोपाका सांसदहरूले नजान्ने विद्यार्थीले टालटुल गरेर सारेको जस्तो भएको प्रतिक्रिया दिएका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले त नीति तथा कार्यक्रम टोले गुण्डाले उठाएको चन्दा जस्तो भएको प्रतिक्रिया दिएका छन्। बाँकी चाहिँ उनीहरूबाटै सुन्नुहोस्।
अलिकति परम्परावादी जस्तो, अतीतमुखी र आज को र भोलिको प्रष्ट मार्गचित्र चाहिँ मैले त्यति भेटिनँ। कतिपय त सैद्धान्तिक रूपले पनि अलि बेठिक कुराहरू पनि देखिन्छन्, अनुगमनको नै अनुगमन जस्तो। त्यसले के सङ्केत गर्छ भने आफैमाथि अविश्वास जस्तो, अनुगमनको अनुगमन भन्ने हुँदैन सैद्धान्तिक रूपमा। एक दोस्रो कुरा हुन त अब यो प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन, आफ्नै मन्त्रीहरू राखेर सुशासन आयोग गठन गरेको सन्दर्भमा त यसलाई स्वाभाविकै मान्न सकिएला। मैले चाहिँ अलि जनतामा आशा जगाउने खालको देखिनँ, किनभने यसकै आधारमा बजेट आउने हो। बजेटको पनि ढाँचा काँचा चाहिँ उही कर्मकाण्डी नै होला जस्तो लाग्छ।
विगतको जस्तो अलि प्राण भएको ज्यान भएको भएन, अलि निरस जस्तो गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिरहेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, केही छाँटकाँटै देखिएन। अहिले पनि नीतिमा के देखियो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।
नीति तथा कार्यक्रम पेश हुने प्रचलन थियो, हाम्रो अभ्यास थियो। यो पटक सरकारले नीति मात्र पेश गरेको देखिन्छ, कुनै विषयवस्तु ठोस छैन, अमूर्त छ र आफूलाई जे लाग्छ त्यही गर्न मिल्ने गरी यो आजको नीति कार्यक्रममा सामान्य राष्ट्रपतिले जो सम्बोधन गर्नुभएको छ, यो सरकारले जे गरिरहेको छ त्यो लेख्न नमिल्ने होइन, जे लेखेको छ त्यो नगर्ने भनेपछि आफूले विगतमा जे जे गरिरहेको छ त्यो कामको निरन्तरताको निम्ति आवश्यक पर्ने दस्तावेज पेश गरेको देखिन्छ। राष्ट्र जनता हितलाई केन्द्रमा राखेर अब सार्थक र परिणाममुखी नीति कार्यक्रम चाहिँ पेश भएको हामीले अनुभूति गर्दैनौँ।
एकदमै यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, होइन? सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन, होइन? अनि यहाँ यत्रो उथलपुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ, होइन? यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, अलग्गै दुनियाँमा जस्तो, होइन?
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो।
र के मतलबै छैन जस्तो भएको छ क्या यो।
फोकस चाहिँ कहाँ भयो त नीति तथा कार्यक्रम डाक्टर साहब?
यो एकदम होइन, यो पुरा यसपालि खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो।
फोकस कहाँ भयो? बासी भन्नुभयो।
यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै।
आजको नीति तथा कार्यक्रम सुन्दै गर्दाखेरि यसमा खासै नयाँपन केही देखिएन। यो अत्यन्त सरकार पुरै थाकेर हारेर कल्पनाशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामहरू को घोषणा आज गर्न सकेको छैन। एकदमै हामीले पछिल्लो केही वर्षदेखि अझै केही दशकदेखि सुनेका कार्यक्रमहरूको निरन्तरता देखिन्छ। सारसुर गरेर सबै पुरानोबाट सारेको नजान्ने विद्यार्थी, मैले अघि पनि भने नि, नजान्ने विद्यार्थीले अरूको सार्दा पनि राम्रोसँग नसारेको जस्तो देखिन्छ।
विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रमलाई अन्धकारमा छिर्ने सुरुङ जस्तो, गुण्डाले उठाएको चन्दा जस्तो भनेर टिप्पणी गर्दा सत्ता पक्ष सांसदहरूले भने आशा जगाउने खालको भएको टिप्पणी गरेका छन्। आफूले ल्याए राम्रो, अरूले ल्याउँदा झुर भन्नु दृष्टि दोष भएको उनीहरूको जिकिर छ। बाँकी उनीहरूबाटै यो प्रतिक्रिया सुन्नुहोस्।
यहाँहरूलाई थाहै छ नीति कार्यक्रम अहिलेको आवश्यकता, जनताको माग र परिस्थितिलाई सामना गर्दै मुलुकका समस्याहरू समाधान गर्नको निम्ति आउने गर्छ। अहिलेको नीति तथा कार्यक्रमले मलाई लाग्छ यी सबै कुरालाई समेटेको छ र यो कार्यान्वयन गर्नको निम्ति सरकारले योजना बनाएको छ, त्यही योजना अनुसार चाहिँ अगाडि बढ्छ। भन्न त मानिसहरू के पनि भन्छन् भनेदेखि कार्यक्रम आउँछ कार्यान्वयन हुँदैन भन्ने यस्ता कुराहरू पनि गरेका छन्। मैले यहीँ अगाडि सुन्दैछु भर्खरै। अब यो के हो भने एकले अर्कोलाई टिका टिप्पणी गर्ने हामीसँग एउटा प्रचलन बन्न थालेको छ। तर सकारात्मक कुरो र आएका कुराहरूलाई सकारात्मक भन्न पनि सक्नुपर्छ, त्यो आँट पनि गर्न सक्नुपर्छ र देश र जनताको हितमा छ भने त्यसलाई सहयोग पुर्याउनु पनि पर्छ। हामी सबैको कर्तव्य पनि हो, विभिन्न राजनीतिक शक्ति या विद्वान बुद्धिजीवीहरू सबैको पनि त्यो कर्तव्य हो। अहिले मलाई लाग्छ सरकार ल्याएका यी सबै कार्यक्रमहरू सम्भव योग्य छन् र सरकारले योजना बनाएरै यो कार्यान्वयन गराउनको निम्ति ल्याएको छ। यहाँहरू प्रष्ट हुनुहोला। र जहाँसम्म भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कुरो छ, अहिले समसामयिक रूपमा जनताका उठेका भूमि सम्बन्धी समस्या हल गर्नको निम्ति भूमिहीन दलित सुकुम्बासी अव्यवस्थितलाई को व्यवस्थापन गर्न र सहकारीमा देखिएका समस्याहरूलाई समाधान गर्नको निम्ति अहिले नीति तथा कार्यक्रमले व्यवस्था गरेको छ। यसबारेमा आजसम्म भूमि व्यवस्था मन्त्रालयले के के गर्यो र अब यो कार्यक्रम आएपछि के गर्छ भन्ने विषयमा हामी आइतबार या सोमबार पत्रकार सम्मेलन राख्नेछौँ। सबै कुरो मैले त्यति बेला जानकारी गराउनेछु।
प्रतिपक्षले त यो कार्यान्वयन नहुने, यो विगतकै परम्परागत बजेट के अरे नीति तथा कार्यक्रम आयो भन्ने।
यो मैले अहिले पनि भने, हामीसँग कस्तो संस्कार बसेको छ भने आफू नभएपछि, आफूले नल्याएपछि टिका टिप्पणी गर्ने संस्कार बसेको छ। अहिले सरकारले ल्याएका कुराहरूमा जनताका आवश्यकताहरू, मागहरूलाई सम्बोधन गर्ने गरी आएको कुरो यथार्थता नै हो।
त्यो सम्बोधन भएको कुरालाई पनि यो परम्परागत हो भन्न थालियो भने त्यो मागको उचित व्यवस्थापन गर्ने कुराहरूलाई जसले विरोध गर्छ उहाँहरूले ध्यान नदिएको नै हुन्छ। त्यसकारण सरकारले व्यवस्थित रूपमा कार्यान्वयन गर्ने गरी योजना बनाएर ल्याएको छ, यो कार्यान्वयन हुन्छ।
यो बजेट यो नीति कार्यक्रममा टेकेर आउँछ, कस्तो तयारी भइरहेछ यो नीति कार्यक्रम हेर्दाखेरि?
अब बजेटको बारेमा अहिले नै व्याख्या नगरिहालौँ। नीति कार्यक्रमलाई छोएर नीति कार्यक्रमको आधारमा बजेट आउने भएको हुनाले यो नीति कार्यक्रमलाई पछ्याएर नै बजेट आउँछ र कार्यान्वयन गर्न सकिने गरी समस्यालाई समाधान गर्ने गरी नै बजेट आउँछ। अब यहाँहरूले केही दिनपछि बजेट त सार्वजनिक हुन्छ, जानकारी नै पाउँछ। धन्यवाद।
मूलभूत रूपमा नेपालको अहिलेको अर्थतन्त्रलाई ट्र्याकमा कसरी ल्याउन सकिन्छ, संरचनागत पाटोबाट सुधारको तहमा कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, उत्पादनलाई बढाउन कसरी सकिन्छ, रोजगार प्रवर्धनको पाटोलाई हामीले कसरी मुख्य प्राथमिकता राख्न सक्छौँ लगायतलाई यसले अहिलेको नीति कार्यक्रमले जोड दिन खोजेको छ, प्राथमिकता दिन खोजेको छ। नीति तथा कार्यक्रममा उल्लेख गरेका विविध पक्षहरूलाई वा प्राथमिकताहरूलाई वा कार्यक्रमहरूलाई वा नीतिहरूलाई अब बजेट मार्फत यसलाई व्यवस्थीकरण गर्न जरुरी छ। सरकारले शिक्षाका विषयदेखि स्वास्थ्यका विविध आयामहरूमा बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनेदेखि ग्रामीण तहदेखि नै स्थानीय तहका स्रोत साधनलाई र सिपमा आधारित उद्योगहरूलाई विकास गर्ने पक्षलाई जसरी उजागर गर्न खोजेको छ, सँगसँगै कार्यघण्टामा आधारित पारिश्रमिकको आधारबाट कामलाई प्रमुखता दिन खोजेको वा रोजगारी प्रवर्धनमा यसलाई हल दिन खोजेको गरी गर्ने गरी सरकारले जसरी यो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, यसरी हेर्दा समग्रतामा एउटा त यसले अहिलेको विद्यमान अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ने बाटो दिन खोजेको छ। जनताहरूलाई एउटा आशामा रूपान्तरण गर्नका लागि विविध पक्षहरूबाट अगाडि बढाउनका लागि यसले मद्दत पुर्याउनेछ। हामीले त्यस हिसाबले हेरेका छौँ र आम रूपमा यसले आशाहरूलाई जगाउने गरी मरेका वा चाहिँ मूर्छित भएका विविध पक्षहरूलाई यसले उजागर गर्ने, यसले बेउताउने प्रयत्नहरू गरेको छ। र हिजोका अघिल्ला अघिल्ला सरकारको पालामा जसरी एउटा नीति तथा कार्यक्रम मार्फत वा बजेट मार्फत त्यसले आशा जगाउन सकेको थिएन, आज त्यो जगाउने गरी सरकारले यसलाई नीति तथा कार्यक्रमलाई ल्याएको छ, प्रस्तुत गरेको छ।
यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू, पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ। अब मूलभूत रूपमा यो कार्यान्वयनमा निर्भर हुन्छ, बजेटले के कस्तो डिरेक्सन लिन्छ त्यसमा निर्भर गर्छ। किनकि अब नीति कार्यक्रममा त अब सबै यो गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ सब भन्या हुन्छ। त्यो अनुसार हामीले गत समयमा धेरै कुरा गरिनेछ भनेर पनि गर्न सकेका छैनौँ। त्यसकारण त्यस अर्थमा हामीले यो कार्यान्वयनमा ड्रास्टिक परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ।
सरकारले नीति तथा कार्यक्रम ल्याएकै दिन नेपाल विद्युत प्राधिकरणले पनि श्वेतपत्र जारी गरेको छ। श्वेतपत्रमा प्राधिकरण टाँट पल्टिएको मात्रै देखाइएको छैन, लोड सेडिङ सुरु भएको स्वीकार पनि गरिएको छ र घुमौरो ढङ्गले कुलमानमाथि तरबार तेर्स्याइएको छ। 7 अर्ब बढी रकम गडबड भएको आशंका व्यक्त गर्दै थप छानबिन गर्ने श्वेतपत्रमा उल्लेख गरिएको छ। पत्याउनुस् नपत्याउनुस् भन्दै हितमान शाक्यले जारी गरेको श्वेतपत्रमा के के छ हेर्नुहोस् यो रिपोर्टमा। नेपाल विद्युत प्राधिकरण टाँट पल्टिएको झल्को दिने गरी कार्यकारी निर्देशक हितमान शाक्यले श्वेतपत्र जारी गरेका छन्। प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा रहेको दावी गर्दै 10 अर्ब रुपियाँ ऋण लिने प्रक्रिया अगाडि बढाएको उनले बताएका छन्। हाल प्राधिकरणसँग क्यास ब्यालेन्स नरहेको भन्दै 10 अर्ब रुपियाँ ऋणका लागि सरकारसँग स्वीकृति लिन पत्र पठाइसकेको शाक्यले उल्लेख गरेका छन्। कार्यकारी निर्देशक शाक्यका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म भएको ठेक्का पट्टा अन्तर्गतको भुक्तानी हुन बाँकी बिलहरूको परिणाम 11 अर्ब 61 करोड रहेको छ, जुन भुक्तानी दिन सकिएको छैन।
अब 2080-81सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अरब 47 करोड रहेको प्रतिवेदनले देखाउँछ। यो हाम्रो 80-81को लेखा प्रतिवेदन हो।
चालु आबुको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निकालिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप ह्रासकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन, तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यस बापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ। जम्मा 2 अरब 47 करोड चाहिँ चालु खातामा रहेछ चलाउन सकिने। तर यो 2 अरब 47 करोड जुन दैनिक सञ्चालनको लागि न्यूनतम जगेडा हो प्राधिकरणको लागि, त्यसैले यसले यो रकम त्यो निर्माण कार्यको बिलमा भुक्तानी नगरी 10 अरब अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। यसले देखाउन खोजेको के हो भने अहिले हामीले सम्पत्ति धेरै 6 खरबको देखाउँदै गर्दा र नाफा पनि यहाँ देखाउँदै गर्दा हामीसँग क्यास ब्यालेन्स चाहिँ छैन रहेछ। र यो तथ्याङ्कलाई अब पत्याउने नपत्याउने आफ्नो हो, तर यदि क्यास ब्यालेन्स हुन्थ्यो भने 10 अरब नेपाल सरकारमा हामीले स्वीकृति लिन चिठी पठाइसकेका छौँ। अल्पकालीन ऋणको ब्याज पनि महँगो हुन्छ, त्यो ब्याज लिनुपर्ने अवस्था आउँदैन थियो। त्यो ऋण लिनु नै त्यो एउटा प्रुफ हो कि हामीसँग अहिले पैसा छैन। 10 अरब रुपियाँ चाहिँ हामीले अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ।
श्वेतपत्र जारी गर्न आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा रहेको विवरण सार्वजनिक गरे। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण 8 अर्ब बढी नाफामा रहेको बताइरहेका छन्। शाक्यले प्राधिकरणको कुल दायित्व 3 खर्ब 85 अर्ब रहेको पनि खुलाएका छन्। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार लेखा परीक्षण प्रतिवेदनमा देखाएका बुँदामध्ये संस्थाले 7 अर्ब 19 करोड रुपियाँ खर्च नलेखेको पाइएको उनले बताए। तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको पालामा 4 अर्ब 72 करोड रुपियाँ आम्दानी बढी लेखाङ्कन गरेको भेटिएको पनि उनको दाबी छ।
महालेखा प्रतिवेदनले यी चिजहरू समायोजन गर्नु भनेको छ है। जस्तै 7 अरब 19 करोड खर्च नलेखेको लेख्नुपर्ने, 4 अरब 72 करोड आम्दानी बढी लेखाङ्कन गरेको, बढी आम्दानी देखाएको तथा 29.91 करोड आम्दानी नबाँधेको, अब भएको आम्दानी नबाँधेको भनेर देखाइरहेछ। यसरी महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएको कैफियत र नेविप्राले तयार गरेको वासला तथा नाफा नोक्सान विवरण आदिमा मूलभूत रूपमा फरक पर्न गएकोले यस संस्थाको वास्तविक आर्थिक अवस्था पहिचान गर्ने र प्रस्तुत तथ्याङ्कको विश्वसनीयता कायम गर्ने हेतुले प्राधिकरणको वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरूको विस्तृत विश्लेषण, मूल्याङ्कन लगायत सम्पत्ति तथा दायित्वको यथार्थ अवस्था सुनिश्चित गर्नका लागि ड्यु डिलिजेन्स अडिट DDA को प्रक्रिया अगाडि बढाइनेछ। यस सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरिसकेको छ ड्यु डिलिजेन्स अडिट गर्ने भनेर। यसरी गरिएको ड्यु डिलिजेन्स अडिट DDA पश्चात प्राप्त वास्तविक वित्तीय विवरण सहितको प्रतिवेदन त्यस पछाडि मात्र यस श्वेतपत्रको अनुक्रम सिक्वेलको रूपमा यस श्वेतपत्रको अनुक्रममा जारी गरिनेछ।
पद बहाली गरेको एक महिनाभित्रै कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले श्वेतपत्र जारी गर्दै 97.5% पालिकामा विद्युत पहुँच पुगेको दावी गरेका छन्। घर सङ्ख्याको हिसाबले 91% पहुँच पुगेको उनको जिकिर छ। फागुन मसान्तसम्म आन्तरिक माग 2337 मेगावाट रहेको छ। यो आर्थिक वर्षको अन्त्यसम्म त्यस्तो माग 2438 मेगावाट पुग्ने प्राधिकरणको प्रक्षेपण छ। माग र आपूर्तिको असन्तुलनले वर्षायामको विद्युत खेर गएको र सुक्खायाममा विद्युतको माग बढ्दा पूर्ण रूपमा आपूर्ति गर्न नसकिएको उनको भनाइ छ।
जडित उत्पादन क्षमता 3511 मेगावाट र त्यसमध्ये प्राधिकरणको आफ्नो क्षमता चाहिँ 661.57 मेगावाट रहेको छ। फागुन मसान्तसम्मको प्रणालीमा उपलब्ध 10,430 गिगावाट our मध्ये 8,665 आन्तरिक खपत र 1,765 गिगावाट our चाहिँ निर्यात भएको छ। तर यो अवधिमा 206 गिगावाट our चाहिँ इन्टरप्सन भएको छ। इन्टरप्सन भन्नाले ट्रिपिङ अथवा पार्सियल लोड सेडिङ औद्योगिक क्षेत्रहरूमा भएकोलाई इन्टरप्सन मानेर ती अवरुद्ध भएको गिगावाट चाहिँ 206 गिगावाट our. 1 gigawatt our भनेको 1000 मेगावाट our अर्थात् 10 लाख युनिट। 1 गिगावाट our भनेको 10 लाख युनिट हुन्छ। जम्मा 206 गिगावाट our विद्युत अवरुद्ध भएको छ।
81 फागुन मसान्तसम्म आन्तरिक उच्चतम माग 2337 मेगावाट रहेको छ र यो चाहिँ यो आवको अन्तिमसम्ममा 2438 मेगावाट पुग्ने प्रक्षेपण रहेको छ।
उनले घुमाउरो हिसाबले लोड सेडिङ भएको स्वीकार गरेका छन्। श्वेतपत्र जारी गर्दै नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल बढाउने तयारी गरेको पनि खुलाएको छ। कार्यकारी निर्देशक शाक्यका अनुसार 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएकाले समायोजन गर्न जरुरी छ। यस्तै मन्त्री परिषदको निर्णयअनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता, प्रचलित विद्युत वितरण तथा सङ्कलन विनियमावली अनुसार असुलीको प्रक्रिया तत्काल अगाडि बढाइने पनि उनले बताएका छन्। कार्यकारी निर्देशकले नै पत्याउनुस् नपत्याउनुस् भन्नुको अर्थ के हो? के उनी आफै विश्वस्त छैनन्? कि उनीलाई पनि कसैले यो पढ भनेर दिएको होइन भने के भन्न खोजेका हुन् उनले? यो निकै संशयपूर्ण देखिन्छ। त्यसो त विद्युत प्राधिकरणको अहिलेको नेतृत्वले सिधै नभने पनि घुमौरो ढङ्गले लोड सेडिङ सुरु भएको स्वीकार त गरेको छ नै। पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ थुन्ने योजनाबारे पनि सङ्केत गरेको छ। 7 अर्ब बढी रकम गडबडी भएको आशंका गर्दै थप छानबिन गर्ने भन्दै कुलमानको शिरमा तरबार झुन्ड्याइएको छ। अब अर्को प्रसङ्गतिर लागौँ। सहकारी ठगी प्रकरणमा लामो समय फरार भएपछि पक्राउ परेकी काङ्ग्रेस सांसद माया राईलाई थप 5 दिन प्रहरी हिरासतमा राखिने भएको छ। शुक्रबार अदालतले हिरासतमा राख्ने म्याद थपिदिएको छ। सांसद राईमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको थियो। उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी त्यही सहकारी हो जुन विषयमा रविमाथि पनि अनुसन्धान भइरहेको थियो। र आजै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई थुनामा पठाउन पत्र काट्ने सर्वोच्च अदालतका कर्मचारी महिमान सिंह विष्टलाई पनि थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनी विरुद्ध लिखत कृत्य कसुरमा अनुसन्धान भइरहेको छ। आजलाई देश दुनियाँमा भएका मुख्य 3 घटना यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।